बाबु रुनुहुन्न है आफूलाई, फेरि एकछिन एकछिन फेरि यहाँ यता हेर त, रुनुहुन्न भाइ, भाइ एकछिन। ए प्रितम तिम्रो नाम के भन त, छोडिदियो एकछिन, नरौ बाबु, तिम्रो नाम के भन, नरौ बाबु, यता हेर, रुनुहुन्न, नरौ है। एकचोटि हाम्रो भाइ बहिनीहरूको लागि, भाइहरूको लागि सबैले हुटिङ दिउँ त, सबैले ताली दिउँ है। ल हेर्नुहोस्, यो यति ठुलो साथ, यति ठुलो हुटिङ है, म आफै पनि एकदम भावुक भएको छु यो दृश्य तपाईँहरूलाई देखाउँदा चाहिँ। रुनुहुन्न, तिमी पनि रुन थाल्यौ, सबैजना रोयो भने त साथीहरू सबैजना रुन्छन् नि, खेलमा हारजित भइहाल्छ नि, रोएर हुन्छ त। तिमीहरूले मन जितेको छौ आज, सबैको मन जितेको छौ। हेर त, आयोजकका युवाहरू सबै खुसी हुनुहुन्छ, युवाहरू सबैजना चाहिँ हर्षित हुनुहुन्छ तिमीहरूले खेलेको, तिमीहरूको प्रस्तुति देखेर। राम्रो भयो। ठुलो ठुलो दाईहरू खेलिरहनु भएको थियो होइन खेल, ठुल्ठुलो दाईहरूसँग चाहिँ गेम खेलिरहेको थियो, कति राम्रो गेम खेले जस्तो लाग्छ, के लाग्छ भन त, कस्तो खेल्यो आज? राम्रो खेल्यौ। दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। आज म निकै खुसी छु दर्शक महानुभावहरू, साना साना विद्यार्थीहरूलाई तपाईँले देखिरहनु भएको छ यति बेला। एकैछिन भाइहरूलाई मैले एकैछिन रोक्न चाहेँ ल, एकैछिन बस ल। साना साना बालबालिकाहरू यो आधारभूत तहमा पढ्ने, सामुदायिक विद्यालयमा पढ्ने साना साना बालबालिकाहरूलाई हामीले फ्रेममा देखाइरहेका छौँ। आज जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 10 को यो खेल मैदान, बेहेरा खेल मैदानमा अहिले जितपुर सिमरा उपमहानगरपालिकाले अन्तर्विद्यालय फुटबल प्रतियोगिता 2082 चलाइरहेको छ र प्रतियोगिताको खेल चलिरहँदाखेरि आज पिपरियाको टिमसँग आधारभूत तहमा पढ्ने साना साना बालबालिका, साना साना बच्चा हेर्नुहोस् त, भलै साना साना बालबालिकाहरूले आज 4-0 गोल अन्तरले पराजित भए, 4 गोल खाए, तर सबैको मन जितेका छन् आज। के हो कि होइन भन्नुहोस् त? यति ठुलो हुटिङ, यति ठुलो साथ सम्भवतः मैले पहिलोचोटि, विश्वमै पहिलोचोटि साना साना यी यस्ता बालबालिकाहरूले खेलेको देखेँ। एकदम खुसी छु म आफै पनि, आयोजकका सबै साथीहरू, सबैजना भाइ बहिनीहरू, सबैजना युवाहरू खुसी छन्। एकचोटि हाम्रो भाइ बहिनीहरूको लागि, भाइहरूको लागि सबैले हुटिङ दिउँ त, सबैले ताली दिउँ है। ल हेर्नुहोस्, यो यति ठुलो साथ, यति ठुलो हुटिङ है, म आफै पनि एकदम भावुक भएको छु यो दृश्य तपाईँहरूलाई देखाउँदा चाहिँ। अघि हाम्रो किपर भाइ पनि आफै भावुक भएर एकछिन रुनुभयो, यो खेलमा भलै गोल खानुभयो, तर यति साथ सपोर्ट पाउँदाखेरि चाहिँ उहाँहरू आँखाबाट अहिले पनि रोइरहनु भएको छ। भाइ अहिले पनि रोइरहनु भएको छ, नरुनु भाइ, रुनुहुन्न बाबु, रुनुहुन्न है आफूलाई, फेरि एकछिन एकछिन फेरि यहाँ यता हेर त, रुनुहुन्न भाइ, भाइ एकछिन। ए प्रितम तिम्रो नाम के भन त, छोडिदियो एकछिन, नरौ बाबु, तिम्रो नाम के भन, नरौ बाबु, यता हेर, रुनुहुन्न, नरौ है, नरौ, आफूलाई हिम्मतिलो बन्नुपर्छ। यति सानो सानो बच्चा हेर त, सानो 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 बाबुहरू यहाँ हेर, सानो बाबु, सानो बाबुहरू हेर, साना साना बाबुहरू यत्रो खेलिरहेछन्, तिमी आफै पनि एउटा ठुलो मान्छे छौ, आँट हिम्मत लिनुपर्छ है बाबु, नरौ है। के सम्झेर रोयो भन त?
यत्रो दिनदेखि मिहिनेत गरेको गेम हार्यो।
गेम तिमीहरूको प्रस्तुति निकै राम्रो थियो, रुनु पर्दैन, राम्रो गेम छ, सबैले हौसला दिनुभएको छ, सबैले साथ दिनुभएको छ, हामी पनि निकै खुसी छौँ। अर्कोचोटि अझ राम्रोसँग खेल्नुपर्छ। साना साना बच्चाहरूको गेम, तिमीहरूले जुन गेम खेल्यौ अझ ठाउँमा अर्को ठाउँमा अझ सुधारिएको गेम खेल्नु है भाइ, नरौ ल, रुनुहुन्न है। ल म केही बाबुहरूसँग अलिकति थोरै कुराकानी पनि गर्छु। सानो बाबुलाई मैले देखिरहेको छु, के नाम बाबु?
निरेश।
कति कक्षामा पढ्छौ?
6।
6 कक्षामा पढ्छौ है। आज खेल राम्रो भयो, कस्तो भयो खेल भन त? राम्रो भयो। ठुलो ठुलो दाईहरू खेलिरहनु भएको थियो होइन खेल, ठुल्ठुलो दाईहरूसँग चाहिँ गेम खेलिरहेको थियो, कति राम्रो गेम खेले जस्तो लाग्छ, के लाग्छ भन त, कस्तो खेल्यो आज? राम्रो खेल्यौ। यता बाबुसँग कुराकानी गर्छु, के नाम तिम्रो?
विलास।
कति कक्षामा पढ्छौ?
5 5।
हजुर 5 कक्षा, 5 कक्षामा। आज ठुलो दाईहरूसँग खेल्दा चाहिँ कस्तो लाग्यो?
रमाइलो भयो।
रमाइलो लाग्यो?
सानो बाबु, तिमी चाहिँ किन रोको फेरि?
छैन सर।
रोनुहुन्न है, हिमतिलो बन्नुपर्छ, आँटिलो बन्नुपर्छ नि, रोनुहुन्न। कस्तो लाग्यो गेम? के नाम तिम्रो?
जीवन विक।
जीवन विक हो। कस्तो रह्यो खेल?
राम्रै र।
राम्रो थियो। दाईहरूसँग, ठुल्ठुलो दाईहरूसँग खेल्यौ, भलै हार्यौ तिमीहरूले है, तर सबैको मन जित्यौ। हेर त आज सबैजना खुसी हुनुहुन्छ, तिमीहरूको साथ सपोर्टमा हुनुहुन्छ सबैजना। के भन्न चाहन्छौ?
के भन्ने अब।
धन्यवाद दिन चाहन्छौ सबैलाई? हो। ल, के नाम तिम्रो चाहिँ?
अमिस तामाङ।
अमिस तामाङ। कति वर्षको भयो तिमी?
म 10।
10 वर्ष। कतिमा पढ्छौ?
म 5मा।
5मा पढ्छौ। 5 कक्षाको एउटा सानो बाबुले हेर त 8 कक्षाको ठुलो दाईसँग गेम खेल्यो आज है। भलै हार्यौ तिमीहरूले होइन 4 गोलले चाहिँ, तर सबैले चाहिँ तिमीहरूलाई सहयोग गर्नुभएको छ, हुटिङ दिनुभएको छ, साथ दिनुभएको छ। कति खुसी हुनुहुन्छ सबैजना। तिमीहरू खुसी छौ कि छैनौ?
6।
खुसी छौ? के भन्न चाहन्छौ?
अब के भन्ने।
नरो है, रुनुहुन्न नि फेरि, रुनुहुन्न नि। तिमी पनि रुन थाल्यौ, सबैजना रोयो भने त साथीहरू सबैजना रुन्छन् नि, खेलमा हारजित भइहाल्छ नि, रोएर हुन्छ त। तिमीहरूले मन जितेको छौ आज, सबैको मन जितेको छौ। हेर त आयोजकका युवाहरू सबै खुसी हुनुहुन्छ, युवाहरू सबैजना चाहिँ हर्षित हुनुहुन्छ तिमीहरूले खेलेको, तिमीहरूको प्रस्तुति देखेर। टिम क्याप्टेन हाम्रो भाइ खोइ कता हुनुहुन्छ? टिम क्याप्टेन भाइ, ल सबभन्दा राम्रो खेल त उसको थियो आज। ल एकचोटि टिम क्याप्टेन भाइको लागि सबैले जोरदार तालीले सम्मान। ल हेर त यो माहौल कहीँ पाइन्छ बाबु? पाइँदैन नि त, कहीँ माहौल पाइँदैन है।
पाइँदैन।
आजको खेल कस्तो थियो भन त?
राम्रो लाग्यो।
राम्रो थियो। के भन्न चाहन्छौ? ठुलो दाईहरूसँग खेल्यौ आज खेल, तर प्रशंसा होइन, एउटा तारिफ चाहिँ तिमीहरूले पाइरहेको थियौ हो। के भन्छौ ल भन त, के भन्छौ?
हजुर,
सबैलाई कसरी धन्यवाद दिन्छौ?
सबैलाई
thank you, धन्यवाद भन नि त है।
thank you, धन्यवाद।
यता साना साना बाबुहरूले खेलेको खेल देखेर हामी पनि निकै खुसी भयौँ। दर्शक महानुभावहरू, यो भिडियो यहाँहरूलाई प्रस्तुत गराउन चाहन्छौँ। साना साना बालबालिकाहरूले खास गरी आधारभूत तहको खेल आज आयोजना भएको थियो र ठुला ठुला बालबालिकाहरूसँग भएको खेलमा चाहिँ निकै नै राम्रो प्रस्तुति यो विद्यालय जनकल्याण आधारभूत विद्यालय नयाँ बस्तीका खेलका बहिनीहरूले देखाएका थिए। हामी पनि निकै खुसी छौँ। हामी विद्यालयबाट प्रतिनिधित्व गर्ने सरसँग थोरै कुराकानी गर्छौँ हामी है। सरको परिचय पाउँ।
मेरो नाम
हजुर, के हुनुहुन्छ विद्यालयको? प्रभाव हुनुहुन्छ। आज सुरुवात नै आउँदाखेरि चाहिँ साना साना बालबालिकाहरूले खेल्न सक्छन् भन्ने लागेको थियो तपाईँहरूलाई?
खेल्न त सक्छन् जस्तो लाग्छ। मैले चाहिँ के भनेर ल्याएको भने जस्तै आधारभूत तहबाट जित्नै पर्छ भन्ने छैन। उनीहरू चाहिँ जस्तै सेकेन्डरी लेभलको लागि फ्युचरको लागि चाहिँ तयारी गर्नलाई चाहिँ ल्याएको हो। उनीहरूले आफ्नो खेल देखाउनु
भए पनि त्यो एउटा साना बच्चाहरू हेर्नुहोस् त, अर्को टिम विपक्षी टिमबाट चाहिँ ठुला ठुला होइन युवाहरू थिए, तर हाम्रो बाबुहरूको चाहिँ सानो सानो बाबुहरूको प्रस्तुति देख्दा चाहिँ एउटा हुटेक्दा पाउँदै गर्दा त्यो दृश्य गर्दा कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदमै रमाइलो, एकदमै राम्रो लाग्यो। बाबुहरूको खेल पनि राम्रो लाग्यो होइन। अनि मैले चाहिँ के सोचेको थिएँ, सेकेन्ड बेसिक लेभल भयो, बेसिक उस्तै होला चाहिँ लाग्यो। तर अलि सोचेको अन्त अलिक त्यो हाइट चाहिँ ग्याप चाहिँ धेरै भयो। त्यसले गर्दा
जो समग्रमा खेल राम्रै थियो।
अलिकति निराश पनि भए प्लेयरहरू, तैपनि खेल्यो राम्रैसँग, फ्युचरको लागि राम्रै गर्ला।
हस् हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्ना भाइ बहिनीहरूलाई, अरूलाई?
भाइ बहिनीलाई म के भन्न चाहन्छु भने हार र जित हुने चिज नै हो, एक न एक भइहाल्छ। तर आफ्नो खेललाई चाहिँ जति सक्दो बेस्ट दिने हो, पछि चाहिँ जसरी पनि हामी पछि चाहिँ राम्रो गर्दै जान्छौँ।
हस्, धेरै धेरै धन्यवाद। राजेश महतो हामीलाई खेल हेरिरहनु भएको छ। यसै गरी Sabi Shrestha best of luck Shri Janakalyan basic school भनिरहनु भएको छ। तपाईँ पनि आफ्नो सपोर्टिभ टिमको नाम उल्लेख गर्न सक्नुहुनेछ। कुन टिमको सपोर्टमा हामीलाई कहाँबाट खेल खास गरी छोटो कद, सानो कद र सानो उमेर समूहका बालबालिकाहरूले यो श्री जनकल्याण खेलको केही अन्तिम समयतिर हामी आइपुगेका छौँ।
देखाउँदै मुभ हुन चाहन्थे त्यहाँ। अमन तामाङ टिम क्याप्टेन पनि हुन्। निकै नै सानो कदका खेलाडीहरूको उपस्थिति छ यहाँ। आधारभूत तहमै रहेर पनि यो खेलमा राम्रो खेल प्रदर्शन गर्न सफल यहाँ खेलाडीहरूको। बकुलियासँग खेल खेल्नेछ दर्शक महानुभावहरू। प्रतियोगितामा श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बकुलिया पाउन सफल भएको थियो।